यति बेला सेना हाई अलर्टमा छ। दर्शकवृन्द नमस्कार। यति बेला हामी डिल्लिबजारको कारागार अगाडि छौँ। यति बेला मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ, यति बेला यहाँबाट कैदीबन्दीहरू कारागारलाई नै आगजनी गरेर भाग्ने प्रयास गरे पश्चात यति बेला नेपाली सेनाले यो ठाउँलाई नियन्त्रणमा लिएको छ। यति बेला यो ठाउँ एकदमै तनावग्रस्त बनेको छ। कारागारबाट निस्किएका कैदीबन्दीहरू कुनै पनि हालतमा हामी कारागारभित्र फर्कन चाहँदैनौँ, बरु यो ठाउँबाट हामीलाई हाजिर जमानीमा छोडियोस् भनेर नाराबाजी गरिराखेका छन्। हामी यिनीहरूको कारागारमा नभई यति बेला हामी डिल्लिबजार कारागारमा छौँ र यति बेला हामीले यहाँका केही दृश्यहरू र यहाँका कैदीबन्दीहरूसँग समेत कुराकानी गरेका छौँ। कृपया नेट पार्टी मिडिया हेर्दै गर्नुहोला। हामीले यो कुराकानी गरेको पुरा भिडियो हेरेर यो भिडियोलाई सेयर गरेर धेरैसम्म पुर्याइदिनु पनि होला। दर्शकवृन्द, यति बेला यो कैदीबन्दीहरू यहाँबाट भाग्नको निम्ति झोली तुम्बासहित यहाँबाट बाहिरिएको स्पष्ट देखिएको छ, हेर्न सक्नुहुन्छ। यति बेला डिल्लिबजार कारागारको चारैतर्फ नेपाली सेनाले आफ्नो पहरा दिइरहेको छ। कैदीबन्दीहरूले कारागारभित्र आगजनी गरेर भाग्ने प्रयास गरे पश्चात यति बेला सेनाले यो क्षेत्रलाई नियन्त्रणमा लिने प्रयास गरेको छ। दर्शकवृन्द, यति बेला युवाहरूमा एक किसिमको आक्रोश देखिएको छ। विभिन्न किसिमका व्यक्तिहरू यति बेला यहाँ कारागारबाट बाहिरिने प्रयास गरिराखे पश्चात प्रहरीले यो भिडलाई नियन्त्रणमा लिन खोजेको छ। यति बेला यो क्षेत्र तनावग्रस्त बनेको छ। सेना एकदम तयारी अवस्थामा छ, कमान्डो। यति बेला यो माहौल नभड्कियोस् भन्नको निम्ति यति बेला सेनाले संयमता अपनाइराखेको देखिएको छ। यहाँ प्रहरीहरूको उपस्थिति देखिएको छैन, केवल नेपाली सेनाको उपस्थिति निकै नै बाक्लो सङ्ख्यामा देखिएको छ।
सर यसो लाइभ नगरिदिनुहोस् है, प्लिज लाइभ नगरिदिनुहोस् है, लाइभ नगरिदिनुहोस् है।
लाइभ गरेको छैन सर हामीले, छैन सर, लाइभ होइन, रेकर्डेड हो, सबै रेकर्डेड हो। दर्शकवृन्द, यो यति बेला डिल्लिबजार कारागार बाहिरको दृश्य हो यो। सेनाले यहाँबाट भाग्नको निम्ति तयारी गरिराखेका कैदीबन्दीहरूलाई कारागारभित्रै फर्काउनको निम्ति सम्झाउने प्रयास गरिराखेको छ। यति बेला कैदीबन्दीहरू यहाँबाट भाग्ने तयारी गरिराखेको कारण यति बेला सेना पुरा तयारीको साथ यति बेला बसिराखेको छ। त्यसो भने विभिन्न व्यक्तिहरू यति बेला कारागारबाट उन्मुक्ति हुन पाउने आशामा यति बेला यहाँ देखिएको छ। यति बेला सेनाले उनीहरूलाई पुनः कारागारमै फर्काउने कोसिस गरिराखेको छ भने यति बेला यो माहौल भड्किने अवस्था देखिएको छ। नाराबाजी चलिराखेको छ। कारागार यति बेला पूर्ण रूपमा धुवै धुवाँ भएको छ। युद्धभूमि जस्तै देखिन थालेको छ डिल्लिबजार कारागार। दर्शकवृन्द, यहाँबाट यो भाग्ने तयारी गरिराखेका कैदीबन्दीहरूमा एक किसिमको उल्लास देखिएको छ। यहाँबाट बाहिरिएर धुम्रपान सेवन गर्ने सम्मका कामहरू यहाँ भइराखेका छन्। नाराबाजी चलिरहेको छ निरन्तर रूपले। यति बेला सेना हाई अलर्टमा छ। हुन्छ, यहाँको नाम बताइदिनुहोस् न।
मेरो चाहिँ बालकृष्ण लम्साल।
यति बेला तपाईँहरू डिल्लिबजार कारागारभित्र आगजनी गरेर भाग्ने प्रयास गरिराख्नु भएको छ, यो किन हो?
होइन सर, होइन, हाम्रो चाहिँ के छ भन्दाखेरि जब हामी भित्र शान्तिपूर्वक बसिरहेको थियौँ, क र ख दुईवटा ब्लक छ। ख ब्लकमा चाहिँ हामी शान्तिपूर्वक बसिरहेको थियौँ, जहाँ दीपक मनाङ्गे दाई पनि हुनुहुन्थ्यो।
हजुर,
हामी आनन्दले राति पनि हो हल्ला हङ्गामा नगरी आनन्दले बसेका थियौँ। र क ब्लकमा हल्का साथीहरूले आतङ्क मचाइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि आगो नलाउनुहोस्, हामी भाग्दैनौँ, हामी सुरक्षित छौँ, हामी जेलमा सुरक्षित छौँ, हामीलाई आगो नलाउनुहोस् भनिसकेपछि आगो लगायो।
आगो कसले लगाए?
आगो क ब्लकको बन्दीहरूले चाहिँ आगो माथिबाट लगाएको जस्तो लाग्छ मलाई। त्यसपछि चाहिँ के गर्यो भन्दाखेरि प्रहरीले हामीलाई खोरमा राखेर माथिबाट असुल ग्यास हान्यो। जहाँ तपाईँको एउटा आँगन जत्रो जग्गा छ त्यसमा कम्तीमा पनि यतातिर 600 जना छ, यता तपाईँको 150 जना छ। 600 150 जना भएको कैदीबन्दीमा तपाईँको कसरी हान्यो, माथिबाट असुल ग्यास हानेको छ, गोली हानेको छ, आगो लगाएको छ, के गर्नु खोजेको सर यो? हामी पनि त जनता हो। रवि लामिछाने हामी जस्तै जनतालाई चिठी काटेर तपाईँको चिठी काटेर उसलाई जेलबाट निकाल्ने, हामी पनि त यो देशको नागरिक हो, हामी पनि त यो देशको कैदी त होइन नि हामी। हामीलाई छोडिदे, हामीलाई यो आतङ्कबाट छोडिदे, हामी त भोलि फिर्ता गरेर आउँछौँ त। हामी देशको मायाले हामी देशको अन्डरमा बस्छौँ, हामी देश छोडेर भाग्दैनौँ। भोलि शान्तिपूर्ण भइसकेपछि हामी फर्केर आउँछौँ त। पत्र सरकारले पत्र काटेर बोलाउनु पर्यो, नभए हाजिर जमानीमा छोड अहिलेलाई होइन। हाम्रो मुद्दाहरू फाइनल भइसकेको छैन होइन। कति मान्छे
अब यो सुरुवात चाहिँ कसरी भयो? यो आगो लागेको सुरुवात, यो कोलाहलको सुरुवात, किनकि बाहिर देखिएको थियो, आवाज सुनिएको थियो हामीले पनि।
यस्तो सर, अब तपाईँले सुन्नुभएकै छ, नेपालको लगभग सबै कारागारहरू सबै तोडफोड भए। यो नेपालको सबैभन्दा राम्रो कारागार हो, मैत्रीपूर्ण कारागार हो, लोकतान्त्रिक कारागार हो। हाम्रो दीपक दाईले चाहिँ हल्ला नगर, हामीले चाहिँ माग, हामीले सरकारसँग माग राखेर सरकारबाट चाहिँ हामी निस्किनुपर्छ, हामीले सल्लाह गरेर निस्किनुपर्छ भनेर हामी हो हल्ला नगरी आनन्दले बसेको थियौँ। यताबाट आगो लाउँछ, यताबाट आगो लाउँछ, माथिबाट गोली हान्छ, यताबाट असुल ग्यास हान्छ। हामी प्रहरीले सर माथिबाट उता हान्छ, उताबाट कुकर फाल्छ, अनि हामी कसरी भित्र बस्ने सर? भित्र हेर्नुहोस्, तपाईँले एकचोटि यता क्यामेरा यता फर्काइदिनु होला, हेर्नुहोस् यस्तो धुवामा कसरी सास फेर्ने। 700 जना मान्छे छ, प्रहरी छ, आर्मी छ।
होइन, त्यो त फेरि कैदीबन्दीहरूले लागेको आगो होइन र यो त।
ए सर, प्रहरीले गोली हानेपछि के गर्नुहुन्छ? तपाईँलाई अहिले आएर प्रहरीले यहाँ छातीमा गोली हान्यो भने माइक देखाउनुहुन्छ कि तपाईँ भाग्नुहुन्छ? भाग्न र आफ्नो प्रतिरक्षा गर्नुहुन्न?
भनेको त्यहाँ भित्रको अवस्था चाहिँ के छ ल भनिदिनुहोस् त। कैदीबन्दीहरू सुरक्षित छ कि छैनन्, ज्यान सान केही गएको भन्ने कुराहरू पनि सुन्नमा आयो, बाहिरको हल्ला चाहिँ फेरि
भित्रको अवस्था गम्भीर छ। एकजनालाई गोली लाग्यो भन्ने पनि ज्यान गएको छैन, ज्यान गएको छैन। एकजना साथीलाई हातमा गोली लाग्यो भन्ने छ, टियर ग्यासहरू लागेको छ, मान्छेहरू ढलेको छन्, छेद विच्छेद छन्, बिरामीहरू छन्, बुढाहरू छन्। त्यस्तो ठाउँमा कारागारभित्र प्रहरीले तपाईँको गोली हान्न मिल्छ? कारागारभित्र प्रहरीले गोली हान्न मिल्छ?
अब तपाईँहरूको चाहना के छ? संयमता भएर कारागारमा हामी शान्तिपूर्वक बस्न चाहन्छौँ भन्नुहुन्छ कि?
हाम्रो चाहना संयमता साथ रवि लामिछाने र बालकृष्ण लम्साल पनि एउटै मान्छे हो के, यो देशको नागरिक हो, हो कि होइन? रवि लामिछानेलाई पत्र काटेर निकाल्ने अनि हामीलाई चाहिँ भित्र थुनेर आर्मी ल्याएर गोली यस्तो गरेर मिल्छ? आफै तपाईँले सोच्नुहोस्, तपाईँहरू पनि नागरिक होइन। जसरी रवि लामिछानेलाई पत्र काटेर आफ्नो श्रीमतीको जिम्मा लगाउँदा हामी नेपाली जनतालाई भित्र थुनेर आर्मी ल्याएर गन तेर्सन मिल्छ?
भनेको रविलाई छुटाउने सरकारले अथवा जेल प्रशासनले हामीलाई पनि रिहाई गरिदिनुपर्छ भन्ने।
सेम त होइन। रवि लामिछाने पनि आफैमा पीडित मान्छे हो, उहाँ पनि पीडित मान्छे हो। त्यस रवि लामिछाने जस्ता, रवि लामिछाने त ठुलो मान्छे भएर मिडियामा आउनुभयो, सबैलाई थाहा भयो। तर हामी पनि धेरै पीडित छौँ। गर्लफ्रेन्डसँग बसेको आधारमा ल्याएर बलात्कारी भनेर जेलमा हालेको छ मान्छेलाई। गर्लफ्रेन्डसँग गर्लफ्रेन्ड रातभरि होटलमा बस्छ, सबैजना यस्तो यस्तो थुनेको छ कि तपाईँहरू भित्र छुट्नुमा रुनुहुन्छ के? यो कैदीहरूको पीडा तपाईँले सुन्ने भने रुनुहुन्छ, इतिहास छ भित्र।
अब हेर्नुहोस्, देश सुन्नुहोस्, सुन्नु, देश सङ्कटमा छ यतिखेर।
हामी भागेर कहीँ जाँदैनौँ। हामी
अब तपाईँ होइन, हरेक नागरिकले सहयोग गर्नुपर्छ। ठिक छ, तपाईँहरूले आफ्नो जीवनमा अहिले जुन सजाय भोगिरहनु भएको छ त्यो कतिको ठिक छ छैन, भोलिको दिनमा तपाईँहरूले अहिले हामी नजाउँ, तर सबैले सहयोग त गर्नु पऱ्यो नि राष्ट्रलाई।
यस्तो हेर्नु, हामीलाई नेपाल सरकारले हामीले सहयोग गरेका छौँ।
राष्ट्रमा आज समस्या परिरहँदा तपाईँहरूको जिम्मेवारी होइन।
हामी पनि त देश जोगाउन पाउनुपर्छ नि त। हामी पनि त भोलि गएर देश जोगाउँछौँ, देशको लागि के गर्नुपर्छ गर्छौँ। र भोलि नेपाल सरकारले कैदीबन्दीहरू सबै भित्र आउनुहोस् भनेको खण्डमा हामी आफै आफै छाती खोलेर आउँछौँ। म मेरो कैदको म आफै सरेन्डर गरेर आएको मान्छे हो। म मेरो आफ्नो कैद सर्वोच्च अदालतले कैद हानिसकेपछि म आफै जेलमा आएको मान्छे हो। आज छोडिदियो भने भोलि शान्ति भएपछि त हामी फर्केर आउँछौँ नि त।
हस्, धन्यवाद, यहाँ कुरा सुन्यो, धन्यवाद।
हस्, नमस्कार, नमस्कार।
दर्शकवृन्द, हामीले यति बेला एकजना कैदीबन्दीसँग कुराकानी पनि गरेका छौँ। उहाँहरूसँग हामीले कुराकानी गर्दै गर्दा उहाँहरूले यहाँनिर उहाँहरूको कुरा सुनेका छौँ।
जुन घटना भयो नि, हिजो घटना भयो, कारागारभित्र बाहिरबाट आगो लगाई सबै आन्दोलनकारीहरूले आगो गरे।
प्लिज बुझिदिनुहोस् न, हुँदैछ कुरा हुँदैछ, सुन्नु न।
ल के ल, बिहान म टोइलेट जाने बेलामा, बिहान उठेर टोइलेट जाने बेलामा 81 असुस ग्यास र गोली फायर भयो पुलिसबाट हामी कैदीलाई।
तपाईँहरू प्रहरीलाई सहयोग गर्नुहुन्छ कि तपाईँहरूको चाहना के हो त? यति बेला देश सङ्कटमा छ होइन, देश यति बेला चोटबिचोट भएको छ,
अब हाम्रो देश सङ्कटमा छ होइन, हाम्रो देशलाई अब सैनिकको खाँचो छ।
के गर्नुहुन्छ तपाईँहरू? उहाँहरूको अनुरोधलाई मानेर भित्र बस्नुहुन्छ अथवा कुनै पनि हालतमा हामी यहाँबाट यो सुरक्षा घेरालाई तोडेर निस्किन्छौँ भन्ने यहाँको कुरा छ?
हामी देशमा जाने हो, अब देशको लागि लड्नै जाने हो बाहिर कि हामी बस्छौँ ठिक छ, तर ती चोरहरूलाई ल्याउनु पर्यो जसले देश बेचेर खाए, आज भ्रष्टाचार आज भाग्नको लागि व्यक्त भयो, तिनीहरूलाई लुकाएर कहाँ राखिएको छ, तिनीहरूलाई ल्याएर डिल्लिबजार कारागारमा हाल्नु। म आजीवन डिल्लिबजार कारागार बस्न तयार छु, तर तिनीहरूलाई ल्याएर ल्याउनुहोस्।
हस्, संयमता हुनुहोस्। धन्यवाद यहाँहरूलाई,
म आजीवन दिल्ली बजार कारागार।
संयम हुनुहोस् तपाईँहरू। Thank you so much. दर्शकवृन्द, यति बेला यति बेला हामी डिल्लिबजार कारागार क्षेत्रमा छौँ। डिल्लिबजार कारागार क्षेत्र यति बेला अत्यन्तै तनावग्रस्त बनेको अवस्था छ। डिल्लिबजार कारागार क्षेत्रमा यति बेला कुहिरी मण्डल धुवाँ भएको छ। यति बेला कैदीबन्दीहरूले भित्रबाट लगाएको आगो लगाएका छन् र भाग्ने प्रयास गरे पश्चात यति बेला नेपाली सेनाले यो भिडलाई संयमित गर्ने प्रयास गरिराखेको अवस्था छ। दर्शकवृन्द, यति बेला यो भिडलाई नियन्त्रणमा लिन नेपाली सेनाले हरसम्भव कोसिस गरिराखेको छ।
यिनीहरू हो मेन भ्रष्टाचारी र घुसखोरी। कर्मचारीले, न्यायाधीशले हो, न्यायाधीश प्रहरीले त मान्छे थुन्यो खुल्यो, न्यायाधीशले राम्ररी फाइल हेर्न सक्दैन, यो मान्छे निर्दोष हो भन्ने त्यसको आँखा फुटेको छ।
केपी देउवालाई अहिले ल्याएर जेल हाल, हामी अहिले लिएर आएर जेल हाल, हामी भित्र जान्छौँ।
हाजिरा जवानीमा हामीलाई छोडिदिनु पर्यो।
साधारण तारिकमा हाजिर जवानीमा छोड्नु पर्यो।
हामी भोलिको दिनमा अड्डा अदालत धाउँछौँ, हामी भाग्दैनौँ। यदि हामी दोषी छौँ भने भोलि राज्यले राम्ररी छानबिन गर्नु पर्यो। हामी कानुनको दायरामा आउन तयार छौँ र फाँसीको फन्दा लगाउन पनि तयार छौँ, तर छानबिन राम्रो हुनु पर्यो।